प्रशंसा गर्नुभयो। सायद सबै 100मा 100% प्रशंसाको सायदै हकदार थिइनँ, तर धेरै धेरै धन्यवाद। युवाहरू हामी अघि बढौँ। अपार छ हाम्रो हिम्मत, दृढता, जोस अनि ऊर्जा। उठौँ युवा, संकल्पित भई चालौ पाइला, बनिदिउँ हामी उज्यालो अन्धेरो परिस्थितिहरूमा। भन्ने गरिन्छ भविष्य हो युवा, तर म भन्छु हामी भविष्य मात्रै होइनौँ, हामी वर्तमान पनि हौँ युवा। सम्पूर्णलाई आज यस कार्यक्रम दार्जिलिङ नगरपालिका समितिको तत्वाधानमा डाकिएको युवा संगम कार्यक्रममा आज यस सभाका सभाध्यक्ष मेरो अति नै श्रद्धेय दाजु, अङ्कल, मामा, हामीले सबैले प्यारो हिसाबले मामा भन्छौँ उहाँलाई, पासाङ मामाज्यूको अनुमति लिँदै उसरी नै आज यस कार्यक्रमको, यस सभाको प्रमुख अतिथि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जन्मदाता, हाम्रो क्षेत्रको श्रमदान पिता दाजु अजय एडवर्ड्सज्यूलाई पनि आफ्नो सम्बोधनमा राख्दै, उसरी नै समयको पाबन्दीले गर्दा सायद सम्पूर्ण हाम्रो विशिष्ट अतिथिहरूको म नाम सायदै लिन सक्दिनँ, तर एकमुष्टमा सभासदगण, नगर पार्षद, पार्षदिकागण, पार्टीका CWC member अनि पार्टीका दिग्गज समर्थकहरू, कार्यकर्ताहरू, शुभचिन्तकहरूलाई समग्रमा आफ्नो सम्बोधनमा राख्दै हजुरहरू समक्ष आज केही कुराहरू राख्न चाहन्छु। जहिले पनि मलाई लाग्छ यस जमातमा आज हामीले हेर्न पर्दाखेरि अधिकतर रूपमा युवाहरू नै छन्, किन भन्दा आजको यो कार्यक्रम नै थियो युवा संगम। अनि जहाँ पनि हेर्नुहोस्, विश्वभरि हेर्नुहोस्, इतिहास कोल्टाउनुहोस्, अहिले वर्तमान स्थितिमा हेर्नुहोस् अनि भविष्यमा पनि हेर्नुहोस्, जहिले पनि एउटा सकारात्मक पाइला चलेको हुन्छ, एउटा सकारात्मक दिशाप्रति जाने प्रयास गरेको हुन्छ, क्रान्ति ल्याएको हुन्छ। त्यसमा अहम भूमिका अनि सबैभन्दा ठुलो भूमिका युवाहरूको हुन्छ। त्यो क्षमता, त्यो शक्ति, त्यो दृढता, त्यो ऊर्जा, त्यो जोस, त्यो जागर हामी युवाहरूकोमा छ। युवाहरूकोमा कतिवटा कमीहरू पनि छ, तर त्यो कमीहरू हामीले दिन सकेको समय, हामीले दिन सकेको ऊर्जा, हामीले दिन सकेको जे जे जति पनि सबै थोक योगदानहरू त्यसले हामी पूर्ताल गर्न सक्छौँ युवाहरूले। हो, हामी लाखौँ लाख रुपियाँ पैसा खर्च गर्न सक्दैनौँ, तर हामीले हाम्रो समय दिन सक्छ, हामीले हाम्रो इमान्दारी अर्पण गर्न सक्छौँ, हामीले हाम्रो जीवन अर्पण गर्न सक्छौँ, हामीले हाम्रो शारीरिक अनि मानसिक कुराहरू सबै अर्पण गर्न सक्छौँ। अनि मलाई लाग्छ जे कुराहरू हामीले यो अर्पण गर्छौँ, यो कुराहरू दुनियाँको कुनै सबै पैसाहरू भन्दा ठुलो लाग्छ, अनमोल छ। बुझ्ने मान्छे, बुझ्ने व्यक्तित्व, बुझ्ने समूहहरूले बुझ्छ, नबुझ्नेहरूले बुझ्दैन। तर हाम्रो मनमा खिन्नता हुनु हुँदैन, हाम्रो मनमा कालोपन हुनु हुँदैन, हाम्रो नियतमा खोट हुनु हुँदैन। तर हामी युवाहरूले जे जति दिन सक्छौँ हामी त्यो कहिले पनि सीमा पार गरेर दिन्छौँ, अर्पण गरिदिएका हुन्छौँ। त्यो क्षमता हामी युवाहरूकोमा छ, त्यो दिन सक्छौँ हामी युवाहरूले। योभन्दा बेसी केही अरू केही अर्पण गर्न माग्यो भने त्यो पनि दिउँला नि। युवा भनेको त्यस्तो हो। युवाको चाहना, युवाको इच्छा, युवाको संकल्प, युवाको इमान्दारी, युवाको स्वाभिमान भनेको यो हो। एक माग हामी 10 दिन्छौँ, 1 केजी माग हामी 10 केजी दिन्छौँ। कमी कमजोरीहरू हामी यसरी पूर्ताल गर्छौँ। युवाहरू सबैजनाको आफ्नो आफ्नो दायित्व हुन्छ, त्यसरी नै युवाहरूको पनि त्यस्तै दायित्व हुन्छ। अनि त्यो दायित्व हामीले एकदमै निर्कोल गरेर सोचेर एकताल हामीले त्यो दायित्व पुरा गर्नु सक्यौँ भने नि हाम्रो काम सकियो, हाम्रो काम सकियो, समाप्त भयो। लाग्छ कसैलाई समाप्त भएन, मान दिन्छौँ, अर्पण गर्छौँ, झोलीमा हालिदिन्छौँ। तर हामी युवाहरूलाई चाहेको भने एउटा सही समूह, एउटा सही व्यक्तित्व, एउटा सही नेतृत्व हामीलाई चाहिएको, जसले हामीलाई दिशा निर्देश दिन सक्छ। कोही बेला हामी जोसमा होस खोल्छौँ, युवाहरूको चरित्रै त्यस्तो हो, के गर्नु? त्यसले गर्दा हामी जोसमा होस नखो, न यसरी नहराउँ, हामी नभाङ्गाल्यौँ भन्दाखेरि त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीलाई सही नेतृत्व दिने मान्छे चाहिन्छ। हामीले सही नेतृत्व चुन्नु सिक्नुपर्छ। यति मात्रै चाहिएको हामी युवाहरूलाई। अनि मलाई लाग्छ त्यो समूह आइजिजिएफ हो, त्यो समूह यहाँ अघि मञ्चमा बसेका हाम्रा नेतृत्व गर्नुहरू हो, त्यो समूह आइजिजिएफ परिवार हो। अनि त्यो नेतृत्व हाम्रो अन्तिम आशा अजय एडवर्डजी हो, पक्का हो। किटान गरेर भन्छु, कुनै दुई मत छैन। अकबर सुनलाई काशी लान पर्दैन, बुझ्नुपर्छ कुरा। बोलेर होइन, दुई हातले काम गरेर देखाएको छ। त्यसले गर्दा आज हामी उहाँ पछि लागि परेका छौँ। तर अन्धभक्त पनि छैनौँ। कहाँ गल्ती छ, कहाँ कुरा मिलेन, हामीलाई हाम्रो नेताले खुल्ला मञ्च दिएको छ। मैले गल्ती गरेको छु भने भन न मलाई भन्ने खुल्ला मञ्च दिएको छ। यस्तो विशाल, यस्तो खुल्ला हृदय भएको नेतृत्व सायदै अब पहाड तराई डुवर्सले पाउँदैन, गोर्खा जातिले पाउँदैन, पाउँदै पाउँदैन। खोज भन्छ नि, दिउँसै टर्च लाइट बोकेर घुम्दा पनि पाउँदैन, त्यस्तो व्यक्ति हो। त्यसले गर्दा आज हामी, तपाईँ, हामी सबै गोर्खा जाति सबै उहाँको पछाडि छ। विपक्षीले भन्छ होला हाम्रो जनभेलामा यति यति मान्छे छ, निर्कोल गरेर यसो सोच त, तिम्रो पार्टी, तिम्रो झन्डा, तपाईँहरूको पार्टी, तपाईँहरूको झन्डा, तपाईँहरूको सिद्धान्त मन पराएर त्यो भिड हो कि गाडी खर्चमा आएको, त्यो चाहिँ निर्कोल गर्नु। एउटा सभा राख्दा कति गाडी भाडा जान्छ त्यो निर्कोल गर्नु, कति खातिरदारी, कति विनती गर्नुपर्छ त्यो निर्कोल गर्नु। तर हाम्रो यहाँ आह्वान गर्दाखेरि सहृदय सहृदय अजय दाजुको अनुहार हेर्नु, कुरा सुन्नु, उहाँको आदर्शहरू सुन्नु, कुना काप्चा काप्चाबाट आएको हुन्छ। त्यस्तो छ हाम्रो नेता, त्यस्तो छ हाम्रो नेता। लोभ्याउनु पर्दैन, समर्थन गर बाटो बनाइदिन्छु, समर्थन गर समाज घर बनाइदिन्छु, समर्थन गर अजय एडवर्ड अनि उनको समूहलाई गाली गर यति लाखको काम दिन्छु भन्नु पर्दैन हामीले, पर्दै पर्दैन। यसको क्यारेक्टर असासिन गर भनेर मिडिया टिमले हामीलाई निर्देश दिनु पर्दैन। तिमीहरूको मिडिया सेल छ नि, योलाई आज क्यारेक्टर असासिन गर, उहाँलाई आज क्यारेक्टर असासिन गरेर जुन चाहिँ फरमान आउँछ नि मुनि, हामीलाई गर्नु पर्दैन। तपाईँहरूले बोल्दा अगाडि प्रकट मात्रै भइदिँदा नि हाम्रो क्याडर्सहरूले बेसी गाली गरेको हुँदैन, जनताले गाली गरेको हुन्छ, त्यो कुरा बुझ्नु। कोट्याउनु, फेसबुक कोट्याउनु, आइजिजिएफसँग भएको फोटो कति छ अनि साधारण जनता कति छ त्यो बुझ्नु। त्यस्तो पो छ त अहिले हाम्रो पार्टी। आज म किन यो समूह, यो पार्टी, यो आइजिजिएफ किन सही समूह हो भनेर आज यहाँबाट म किटाने गर्दैछु, ठोकुवा गर्दैछु भन्दा यो पार्टी चाहिँ कलकत्तामा रहेका महानुभावहरूको हातबाट रसगुल्ला खाएर जन्मेको पार्टी होइन। यो पार्टी दिल्लीमा रहेको मित्रहरूकोबाट गान्धीजीको नक्सा भएको कागजको टुक्रा थापेर जन्मेको पार्टी होइन। यो पार्टी कलकत्तामा रहेका मालिक मालिकिनीहरूको मालिकनीहरूलाई आफ्नो पारे टोपी खुट्टामा आत्मसमर्पण गरेर भित्ते चप्पल टाउकोमा राखेर जन्मेको पार्टी होइन। यो पार्टी अब गोर्खाको समस्याको समाधान हुँदैछ है नभन्नु कसैलाई पनि भन्दै, झुक्काउँदै, ढाँट्दै, इलेक्सन फन्ड थाप्दै जन्मेको पार्टी होइन। त्यसले गर्दा भनेको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट सही समूह हो। सम्पूर्ण पहाड तराई डुवर्स अनि युवा नारी विद्यार्थी चालक भूतपूर्व सैनिकहरूले सबैले साथ दिनुहोस्, सबैले साथ दिनुहोस्। अनि सही नेतृत्व अजय एडवर्ड्स हामीले किन भन्दैछौँ भन्दाखेरि अघि मात्र पूर्व वक्ता उज्जवल लिम्बूज्यूले भन्नुभयो नि, के के भन्नुभयो सुन्नुभयो, मैले विस्तृत जानकारी दिन पर्दैन। बाटो बनाइदिने, गोजीको खर्चले पुल बनाइदिने, जलेको घर बनाइदिने, भत्केको घर बनाइदिने, बिमारीलाई निको पार्नको लागि यथाशक्ति अनुसार दिने त्यस्तो नेता हो। जनताको सहुलियतको निम्ति आएको पैसा कमिसन खाँदै होइन, आफ्नो गोजीको पैसा घर परिवारको भाग काटेर दिने नेता अहिलेसम्म देखेको हुनुहुन्छ? देखेको छ यो पहाडले? कतै देखेको छ? छैन। प्रशासनको चाप छाती फुलाएर सहिरहेको छ, त्यस्तो नेता देख्नु भएको छ? विगतमाको एक्टिङ हो त्यो एक्टिङ, सबै प्रशासनसँग फिट गरेर फिटिङ सेटिङ भएर चाहिँ अगाडि शेर बाघ भएर बाघको मुखौटा लगाएर त्यस्तो नेतृत्वहरू हामीले विगतमा देखेका छौँ। त्यसले गर्दाखेरि आज बाटो ब्रिज पुल बनाइदिँदा उसको पैसा हुँदै होइन, त्यस्तो कसरी गर्छ, कहाँबाट ल्यायो, के गर्यो, पछि लाग्यो, तिमीलाई के को वास्ता। यस्तो खालके राजनीति पहाडले देखेकै थिएन नि त। यस्तो खालके आँट पहाडले देखेकै थिएन, यिनीहरूले देखेकै थिएन, संकल्प पनि गर्नु सकेन, सोच्नु पनि सकेन। अन्त होइन यो त कमिक बुक अनि यो त हिन्दी अनि साउथ इन्डियन मुभीमा मात्रै हुन्छ, होइन अजय एडवर्डकोमा आँट त्यस्तो छैन भनेर चाहिँ उहाँहरूले आफूले आफूलाई सान्त्वना दिँदैछ। कोट्याएर हेर्नु, कोट्याएर हेर्नु, कोट्टै कोट्टाइ हेर्नु, नङको छाला नङ भचाएर कोट्याउनु, त्यहाँसम्म कोट्याउनु, तर तिमीले केही पनि त्यहाँनिर खिन्नता देख्दैनौ, नकारात्मक कुरा भेट्दैनौ, पाउँदैनौ। किन भन्दाखेरि यस्तो स्वच्छ मान्छे मैले त देखेको छुइनँ। अनि तपाईँहरूको त्यो उहाँलाई आक्षेप लाउनेहरूले त्यो समूहभित्र कोही नहुँदाखेरि चाहिँ नपत्याएको, आँट नबुझेको, यो राजनीतिक संस्कार नबुझेको। म भन्दैछु दाजु, तपाईँको बढी बढाइ गर्दैछु, तर मेरो मन पोखेको आज मैले मन पोखेको। अन्त एक समय थियो नि, पृथ्वी चाहिँ गोलो होइन च्याप्टो थियो भनेर भनिन्थ्यो क्या एक समय। अनि कतिजना विशेषज्ञहरूले पृथ्वी त च्याप्टो होइन रहेछ गोलो रहेछ भन्दा त्यसलाई पग्ला, त्यो बिच्चाको नबोल, यो होइन, यो गलत, यो त अलिक अफ अफ पो छ भन्दै त्यस्तो टिका टिप्पणी गर्थे त्यो विशेषज्ञहरूलाई। तर अन्तमा के थियो, पृथ्वी त गोलै रहेछ। अहिलेको परिवेश त यस्तै छ, आफ्नो गोजीको आफ्नै पैसा आफ्नै खल्तीको पैसा हाल्दैछ, आँट देखाइरहेछ प्रशासनलाई, काम पनि नबिगार कसैसँग नडराउ पनि भनेर भन्दैछ। यो कुरा उहाँहरूलाई पच्नै सकेको छैन। सरी दाजु हो, यो राजनीति संस्कार, यो आँट, यो माया, यो त्याग तपाईँहरूले कहिले पनि गर्नु सक्दैन। तपाईँहरूको नियतमा त्यस्तो नियत नै छैन तपाईँहरूको त्यस्तो, त्यसले गर्दा पचाउनु साह्रो पर्छ, हामीलाई थाहा छ। Get well soon, get well soon. म भन्छु हाम्रो नेता कञ्चनजङ्घा जस्तै अटल भएर उभिएको छ, सधैँ त्यसरी उभिरहनुहोस् दाजु, हामी साथमा छौँ, मौखिक रूपले पनि होइन, साँच्चै नै हामी तपाईँको साथमा छौँ। त्यसैले गर्दाखेरि आज म यहाँबाट एकताल चाहिँ नारा लगाइदिन्छु, इमान्दार नेता अजय एडवर्ड्स जिन्दाबाद, साँचो नेता अजय एडवर्ड्स जिन्दाबाद, हाम्रो नेता अजय एडवर्ड्स जिन्दाबाद। अनि त्यही अटल बसेको कञ्चनजङ्घामा रहेको सेतो हिउँ जस्तै सफा अनि स्वच्छ अनि पवित्र मन भएको मेरो नेता, तपाईँको नेता, गोर्खा जातिको अन्तिम आशा अजय एडवर्ड्स जिन्दाबाद, अजय एडवर्ड्स जिन्दाबाद, इमान्दार नेता अजय एडवर्ड्स जिन्दाबाद। अनि अहिले वर्तमान स्थितिमा रहेको एकमात्र साँचो क्षेत्रीय पार्टी, एकमात्र क्षेत्रीय पार्टी, साँचो क्षेत्रीय पार्टी, धेरै छन् क्षेत्रीय पार्टीहरू, तर साँचो क्षेत्रीय पार्टी आइजिजेएफ जिन्दाबाद, आइजिजेएफ जिन्दाबाद, आइजिजेएफ जिन्दाबाद। अनि यस क्षेत्रमा रहेको एकमात्र स्वाभिमानी पार्टी, स्वाभिमानले भरिएको पार्टी, स्वाभिमान नबेचिएको पार्टी आइजिजेएफ जिन्दाबाद, आइजिजेएफ जिन्दाबाद, आइजिजेएफ जिन्दाबाद। यो सबै मैले पार्टी अनि हाम्रो नेताप्रति तपाईँहरूको ध्यान आकर्षण गर्दैछु, तर यो त्यसै हावा होइन। मैले तोडेर मोडेर मरमसला हालेर कुरा थप थप गरेर भनेको होइन। यो समग्र जनता जातिको अघि स्पष्ट छ, एकदमै स्पष्ट छ। अनि आज यहाँनिर हाम्रो प्रेस मिडियाका दाजुभाइहरू आउनु भएको छ। तपाईँहरूको आफ्नो च्यानलबाट जतिजना पनि दर्शकहरूले हेर्नुहुँदैछ, म तपाईँहरूलाई पनि निवेदन गर्न चाहन्छु, आज भोलि पर्सि यो पूजाभरि तपाईँले पूजा मनाउनुहोस्, हाम्रो चाड हो, हाम्रो पर्व हो। त्यस पश्चात चाहिँ घर बसेर एकपल्ट सोच्नुहोस्, साँच्चै यो भाइले भनेको, साँच्चै यो आइजिजेएफ को कार्यकर्ताले चस्मा लाउने भाइले भनेको कुरा साँच्चै हो भनेर निर्मूल गर्नुहोस्। म यहाँबाट ठोकेर भन्छु, जति सोच्नुहुन्छ जति डुब्नुहुन्छ नि, पक्का साँच्चै रहेछ त्यो कुरा। आजको नेता पक्का अजय एडवर्ड्स नै रहेछ, इमान्दार, स्वाभिमान, एकमात्र क्षेत्रीय, साँचो क्षेत्रीय पार्टी चाहिँ आइजिजेएफ नै रहेछ भनेर पाउनुहुन्छ तपाईँहरूले। आज म भन्न चाहन्छु, वर्तमान सत्तारूढ दलले आज हामी युवाहरूलाई के गरेका छौँ, कसरी पीडित पारेका छौँ, म त्यो कुरा सानो स्पष्ट सानो कुरा राख्न चाहन्छु। हाम्रो बेरोजगारीको फाइदा उठाएको छ, हाम्रो लाचारीको फाइदा उठाएको छ, हाम्रो आशा र भरोसाको फाइदा उठाएको छ। यति पैसा देऊ शिक्षक बनाइदिन्छु, अब यो भर हामीलाई चाहिँ भोट देऊ, जीटीए टेट जस्तै कुराहरू, फेक टेटहरू कुराहरू गर्यो। तिनीहरू सबै होसियार, युवाहरूको भविष्यसँग खेलवाड गरेका छन्। टाढो टाढोबाट हाम्रै यहाँ पार्टीका कार्यकर्ताहरू छ, टाढो टाढोबाट आशा साँचेर त्यो एक्जाम सेन्टरमा गएर एक्जाम दिएको थियो। अहिलेसम्म पनि रिजल्ट छैन, अहिलेसम्म पनि रिजल्ट छैन। अनि आफैले भन्यो हामीले जीटीए टेट पनि ट्राई गर्यौं तर त्यो पनि इनभ्यालिड भयो, अमान्य भयो भनेर आफै सम्भाषणमा भनेको छ। उसो भने त्यो साधारण जनताहरूको पब्लिक मनी कसरी मिसयुज गर्नुभयो, त्यो मिसयुज गरेको पैसा फर्काइदिनु भन्दाखेरि तीनचोटि पत्र लेख्यौं हामीले, तीनचोटि पत्र लेख्यौं तर कुनै उत्तर आएन। अनि बडे आउँछ सिस्टम नियमको कुरा गर्ने। तीन तीनचोटि पत्र लेख्दाखेरि पनि, तीन तीनचोटि पत्र लेख्दाखेरि पनि उत्तर दिन नसक्ने कि दिन इच्छा नभएको। रिलिफ फन्ड उठायो, जबसम्म हाम्रो अध्यक्षले लु बाँड्नै पर्छ, अब चाहिँ बोनस कम्ती भयो बाँड्नै पर्छ भन्दा मात्र अत्तालेर रिलिफ फन्ड बाँड्यो। तर त्यसमा पनि एउटा कहानी छ, उब्रेको रहल रिलिफ फन्ड अहिलेसम्म प्रयोग भएको छैन। जति रिलिफ फन्ड उठेको थियो त्यति नै म पनि थपिदिन्छु जीटीए को तर्फबाट, अनि बाँड्छौँ हामी यो श्रमिकहरूको निम्ति भनेको अहिलेसम्म त्यो रहल जीटीए को रिलिफ फन्ड अहिलेसम्म पनि वितरण गरिएको छैन। अनि आज यसपालि अघि नै मैले भविष्यवाणी गरिदिएको थिएँ यसपालि 20% पाउँछ भनेर, तराई डुवर्सलाई हेरेर, पहाडलाई हेरेर, किन भन्दाखेरि अब चुनाव छ, चुनावले गर्दाखेरि 20% पक्कै दिन्छ भनेर दियो, भविष्यवाणी पुरा भयो। नपत्ताकन हेर्नुहोस् सोसियल मिडियामा। तर त्यो बन्द चिया बगानहरूको निम्ति खौलाइको कुरा सुन्दैछु, तरै पनि त्यो रहल जीटीए फन्ड पनि बाँडेकै हुनुपर्छ। योपालि बन्द चिया बगानका श्रमिक आमा बाबुहरूले पनि दसैँ दिवाली चाहिँ मजाले मनाउनु पर्छ, त्यो रहल पैसा पनि चाँडोभन्दा चाँडो बाँडेको हुनुपर्छ। म यहाँबाट भन्न चाहन्छु, म मेरो युवा साथीहरूलाई भन्न चाहन्छु, स्वर्गीय पी अर्जुनले भन्नुभएको थियो कि त कलम हुनुपर्छ, कि त कलम हुनुपर्छ, कि त फलम हुनुपर्छ। सलाममा केही हुँदैन निर्माण, प्रत्येकमा क्रान्ति गर्ने बानी हुनुपर्छ, प्रत्येकमा क्रान्ति गर्ने बानी हुनुपर्छ। अब क्रान्तिको लागि तपाईँहरू रेडी बस्नुहोस्, तयार बस्नुहोस् मेरो युवा साथीहरू क्रान्तिको लागि।
सकारात्मक यहाँ क्रान्ति हुन्छ, नयाँ तरिकाको क्रान्ति हुन्छ, बौद्धिक क्रान्ति हुन्छ। अब यहाँनिर भ्रष्टाचार विरुद्ध लडाइँ हुन्छ, अभियान सुरु हुन्छ भ्रष्टाचार विरुद्ध। यो दशैं तिहारपछि भ्रष्टाचार विरुद्ध अनि हाम्रो हक अधिकार, चिया बगानका श्रमिकहरूको निम्तिको हक अधिकार, त्यसको निम्ति अब अभियान हुन्छ। यसलाई लिड गर्ने आफ्नो भातृ संगठन छन्, तर हामी युवाहरूले प्रत्येकमा हामीले योगदान दिएको हुनुपर्छ, हुनुपर्छ है, हुनुपर्छ। मेरा युवा साथीहरू साथ छ, हामी साथ छ, प्रत्येकले हामीले साथ दिएको हुनुपर्छ। अन्तमा म यो भन्छु, गोर्खा वीर हो, गोर्खा वीर छ, गोर्खालाई वीर भन्दै हाम्रो वीरताको प्रयोग दुरुपयोग पनि गर्यो, धेरैले गर्यो। तर अहिले हामीले यो परिवेशमा, यो स्थितिमा नि हामीले गोर्खाको पीर बुझिदिने नेता पाइसकेका छौँ, श्रीमान अजय एडवर्डजीको रूपमा। गोर्खाको पीर बुझिदिने नेता पाएका छौँ। यो नेतालाई अब हामी समग्रले साथ दिएको हुनुपर्छ। खुसीमा सबैजना साथ हुन्छ, तर दुःखमा धेरै कम्ती मान्छे तपाईँको साथमा हुन्छ। अनि जति पनि जहाँ पनि जुनै क्षेत्रमा पनि दुःख हुन्छ, तपाईँले अजय एडवर्डजीलाई पलेटी कसेर ती दुःख भएको मान्छेहरू, दुःख भएको समूहसँग पलेटी कसेर भुइँमा बसेको देख्न सक्नुहुन्छ, पाउनुहुन्छ, देख्दै आउनु भएको, भविष्यमा पनि देख्नु पाउँछ। किन भन्दा उहाँको सोच, उहाँको विचार, उहाँको इन्टेन्सन चाहिँ ठिक जग्गामा छ नि त। त्यसले गर्दा हामी पनि आज उहाँको पछि उभिएका छौँ। अनि हाम्रो यहाँ तराईबाट पनि मेरो भाइ आएको छ, डुवर्सलाई हामीले निम्ताएको थियौँ, केही कारणवश उहाँ आउनु भएको छैन। आज साँचो हृदयले, इमान्दार रूपले आज पहाड तराई डुवर्सलाई एकीकरण गर्ने प्रयास हाम्रो नेता श्रीमान अजय एडवर्डजीले गरिरहनु भएको छ। म यहाँबाट तपाईँहरूलाई पनि, हुनु त तपाईँले विश्वास गरेर आउनु भएको छ, तर म तराई डुवर्सलाई पनि म यो भन्न चाहन्छु, यो सन्देश दिन चाहन्छु, आज अजय एडवर्डजीले तपाईँको हक अधिकारको निम्ति पनि एउटा राम्रो नेतृत्व हुनुपर्छ, तपाईँहरूकोबाट पनि एउटा राम्रो नेतृत्व आउनुपर्छ भनेर एउटा एकीकरणको ढोका खोलिदिएको छ। अनि म यहाँबाट विश्वास दिलाउन चाहन्छु, श्रीमान अजय एडवर्डजीले तपाईँहरूलाई विगतको दिनको नेताहरू जस्तै धोका चाहिँ दिने छैन। यो एकीकरण अन्तसम्म जानेछ, अन्तसम्म। साँचो हृदयले एकीकरणको ढोका खोलिदिएको छ, साँचो हृदयले। अन्त म अन्तमा यही भन्न चाहन्छु, सायद समयले पनि डाँडा नाङ्गिसकेको छ। आज धेरै कुराहरू भने, कतिवटा सही भने होला, कतिवटा गलत भने होला, केही भुल त्रुटि भयो भने क्षमा दिनुहोस्। तर म मेरो युवा वर्गलाई म यही भन्न चाहन्छु, हामी इमान्दार रूपले, दृढतापूर्वक रूपले जुन चाहिँ दो बाटोमा सेलाएको यो विद्रोह थियो, मुद्दा थियो, त्यसलाई पुनर्जीवित गरेर श्रीमान अजय एडवर्डजीको साथ दिएर, काँधमा काँध मिलाएर, उहाँलाई बल पुर्याएर, उहाँको साथ दिएर हाम्रो जुन चाहिँ मुद्दा छ, मूल मुद्दा छ, त्यो पनि उहाँले अवश्य एक दिन उहाँको लागि काम, त्यो मुद्दाको लागि पनि काम गरिरहेको छ। अनि हाम्रो मुद्दा, हाम्रो मूल मुद्दा अवश्य फतेह हुन्छ। यो तपाईँहरूलाई भन्दै आज तपाईँकोबाट टाढिन चाहन्छु। जय गोर्खा,